20 विश्वकपमा नेपालको ऐतिहासिक जित, चुनावी तरङ्ग र सुन चाँदीको भावमा उतार चढाव।
Charges in forceful and it's a clean strike.
नमस्ते, स्वागत छ आज फागुन ६ गते बुधबारको दैनिक समाचारमा। आज के छ? क्रिकेटमा ऐतिहासिक जित, चुनावको रापताप अनि सुनको भाउ के कति?
Nepal need wickets here.
हेरौँ ताजा अपडेट।
खेल समाचार।
Nepal need wickets here.
पहिलो समाचार क्रिकेटबाट सुरु गरौँ।
He charges in forceful and it's a clean strike.
नेपालले T-20 विश्वकप 2026मा आफ्नो अभियानलाई धमाकेदार तरिकाले सकाएको छ। हिजो भारतको वानखेडे स्टेडियममा नेपाल र स्कटल्यान्डबीच भएको रोमाञ्चक खेलमा नेपाल स्कटल्यान्डलाई 7 विकेटले हराएर ऐतिहासिक जित दर्ता गरेको छ। स्कटल्यान्डले दिएको 171 रनको लक्ष्य नेपालले 19.2 ओभरमै पुरा गर्यो। नेपालको जितमा दीपेन्द्र सिंह ऐरीले अभिजित 50 भन्दा बढी रनको तुफानी पारी खेले भने सोमपाल कामीले बलिङमा 3 विकेट लिएर स्कटल्यान्डको स्कोरलाई रोक्न महत्त्वपूर्ण भूमिका खेले। यो नेपालको T-20 विश्वकपमा 12 वर्षपछि पहिलो जित हो। सुपर 8मा पुग्न नसके पनि यो जितले टोली र फ्यानहरूको मनोबल भने निकै माथि उठाएको छ। स्टेडियममा नेपाली फ्यानहरूले दिएको समर्थन त देख्नै लायक थियो। कप्तान रोहित पौडेलले पनि यो जितले टोलीमा नयाँ जाँगर थपेको बताएका छन्।
राजनीतिक समाचार।
आसन्न प्रतिनिधि सभा निर्वाचन फागुन 21 गतेका लागि तय भएको छ र यसको अभियान अहिले तीव्र भएको छ। आजदेखि उम्मेद्वारहरू घरदैलोमा उत्रिएका छन्, तर चुनावलाई लिएर विवाद पनि उस्तै छ। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पक्राउ परेपछि पार्टीले आजैका लागि नेपाल बन्दको आह्वान गरेको छ। उनीहरूले निर्वाचन खारेज गरी सर्वपक्षीय सरकारको माग गरेका छन्। अहिले अवस्था के हुन्छ हेर्न बाँकी नै छ। निर्वाचन आयोगले मत सर्वेक्षणलाई लिएर चेतावनी दिएको छ, जसले मतदातालाई भ्रममा नपारोस् भन्ने आयोगको चिन्ता छ। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। करिब 1.8 लाख सुरक्षाकर्मी परिचालन हुँदैछन्। यता एमाले 5 वर्षमा 50 लाख रोजगारी दिने वाचा गरेको छ भने आरपीपीले पनि पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा अभियान चलाइरहेको छ। मौसम र आर्थिक अपडेट। अब कुरा गरौँ मौसमको। आज काठमाडौँ उपत्यका सहित देशभरको मौसम सफा रहनेछ। काठमाडौँमा दिनको अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ, तर तराईका क्षेत्रमा बिहानी पख कुहिरो लाग्न सक्छ। हिमाली क्षेत्रमा भने आंशिक बादल देखिनेछ। यो सफा मौसम अर्को 2 देखि 3 दिन रहनेछ, तर शुक्रबारदेखि हल्का वर्षाको सम्भावना छ। सेयर बजार NEPSE हिजो 20.75 अङ्कले घटेर 2642.15मा बन्द भएको छ। कारोबार रकम भने 8.36 अर्ब रुपियाँ रहेको छ। चुनाव नजिकिँदा बजारमा उतार चढाव देखिएको छ। सुन चाँदीको मूल्य कुरा गर्ने हो भने आज छापावाल सुन प्रति तोला 3,01,900 रुपियाँमा कारोबार भइरहेको छ, जुन हिजोको तुलनामा 900 रुपियाँले सस्तो हो। चाँदी भने 4,885 रुपियाँ प्रति तोला रहेको छ। अन्तर्राष्ट्रिय बजार हेर्ने हो भने अमेरिकी डलरको भाउ स्थिर छ। आजको लागि नेपाल राष्ट्र ब्याङ्कले एक डलरको खरिद दर 144.78 रुपियाँ र बिक्री दर 145.38 रुपियाँ तोकेको छ। निष्कर्ष, आजको मुख्य समाचार यही हो। क्रिकेटमा नेपालको ऐतिहासिक जितले सबैलाई गर्व गराएको छ भने चुनावी सरगर्मी पनि चुलिएको छ। आजको नेपाल बन्दले सामान्य जनजीवनमा भने केही असर पार्न सक्छ। सतर्क रहनुहोला र आफ्नो बहुमूल्य प्रतिक्रिया हामीलाई कमेन्टमा दिन नभुल्नुहोला। आजको लागि यति नै, भोलि फेरि भेटौँला। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो सुझाव कमेन्टमा लेख्नुहोस् र यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्।